घरमा कानमा सुनिरहेका छौँ, तर पनि छैन, किनकि हाम्रो मन भगवानप्रति आस्था छैन। अस्ति हाम्रो कलाकार दाजुले भन्नुभएको छ नि, हामीले भगवानलाई मान्दैनौँ, भूतलाई मान्छौँ, खालि भूतलाई मात्रै मान्छौँ। के छ सोच्छौँ, जता गयो नि भूत मात्रै छ, त्यस्तै भएको छ। हजुर के भन्नुहुन्छ, यो बेकार हो, यो त एउटा कथामा सीमित छ, तर होइन। याद गर्नुहोस्, यदि यो भगवान अमिथ्या हो भने जब दुःख कष्ट गर्दाखेरि हामी किन भगवानलाई सम्झिन्छौँ? नसम्झिनुहोस्। यो हाम्रो मनुष्यको एउटा मात्रै कमजोरी छ, जबसम्म हामीलाई दुःख पर्दैन तबसम्म हामी भगवानलाई सम्झिँदैनौँ। जब दुःख पर्छौँ दुईटी हात जोड्छौँ, हे भगवान हाम्रो यस्तो गर्नुहोस्, उस्तो गर्नुहोस्, हामी यस्तो गरौँला उस्तो गरौँला, अनेक थरी भन्छौँ, तबसम्म हामीलाई सुख छ। दुःख पाए चाहिँ यो सबै भगवानले दुःख दिएको, सुख पाए चाहिँ हाम्रो कर्मको फल। तर होइन, यदि हामी भगवानलाई मान्दैनौँ भने, यदि हामी भगवानलाई मान्दैनौँ भने हामीले दुःख पर्दा भगवानलाई सम्झिने नै थिएनौँ। भगवानलाई किन सम्झिन्छौँ? हामी मान्न त मान्छौँ, तर हामी के गर्छौँ, नमाने जस्तो नाटक गर्छौँ। अरूलाई देखाउनको लागि पनि हामीलाई मन्दिर जानको लागि लाज लाग्छ, शरम लाग्छ। त्यस्तो होइन। जब हामी हिन्दू धर्म हो, आफ्नो धर्म बचाउनको लागि आफ्नो भनेको छ धर्मो रक्षति रक्षत। यदि हामीले धर्मको रक्षा गर्यौँ भने हाम्रो रक्षा धर्मले गर्छ। यदि हामीले धर्मको रक्षा गरेनौँ भने धर्मले हाम्रो रक्षा कसरी गर्न सक्छ? सोच्नुहोस्, एउटा गाडीमा हामी कहीँ घुम्नको लागि गइरहेका छौँ, त्यो गाडीको रक्षा हामीले गरेनौँ भने त्यो गाडीले हामीलाई रक्षा गर्दैन। जबसम्म हामीले त्यो गाडीको रक्षा गर्छौँ, बेला बेलामा चेक गर्छौँ कि यो ठिक छ कि छैन, यसमा पेट्रोल छ कि छैन, यसको ब्रेक ठिक छ कि छैन, त्यसको रक्षा गर्दै त्यसलाई हामीले लिएर गयौँ भने त्यसले रक्षा गर्छ। यदि अन्यथा हामीले त्यसको केही नगरिकन हामी गयौँ भने
सबैलाई के दिने होला, ललिपप दिने कि चुइङम दिने भन्ने कुरा हो। हल्ला गरेर बसी खान नआउने भयो क्या है। ल आउनुहोस्, एउटा भजन हामी श्रवण गरौँ, त्यसपछि जय भन्ने भक्तहरूको कठै। आज एकादशी हो। हिजो आज चाहिँ व्रत हुन्छ। के व्रत भन्नु होला, खाँदा खाँदा व्रत हुन्छ एकादशीमा, के का व्रत हुनु। मेरो खाना आउनु भोजनै गरेर आउनु भयो भने चाहिँ अलिक जोडसँग जयकार।
बसी बसी नाच्नुला सकिन्छ भने उठेर नाच्नुला, ताली अवश्य बजाउनु होला। हो जिसको चाहे वो शर्माना, हो जिसको चाहे वो शर्माना, किन जरा जोड से, जरा जोड से ताली बजाना हो कि होइन? सबैको दुई हात माथि, अब ताली। श्याम देने वाले हैं हम तो लेने वाले, श्याम देने वाले हैं हम तो लेने वाले हैं। हो जिसको चाहे, हो जिसको चाहे, हो जिसको चाहे वो शर्माना, हो जिसको चाहे वो शर्माना, जरा जोड़ से, जरा जोड़ से, जरा जोड़ से ताली बजाना बजाना, जरा जोड़ से ताली बजाना। यसरी हुँदैन, उठो है भक्तहरू, नाचो आमाहरू दिदीहरू। सतगुरु प्यारे का द्वार है प्यारा, सतगुरु द्वारे का प्यारे है प्यारा, आओ सब मिल करके बोलो जय जयकारा, आओ सब मिल करके बोलो जय जयकारा। बोल सतगुरु भगवान को, हाथ उठाइको, बोल सतगुरु भगवान को। अब ताली बजाएर। और रोज रोज सतगुरु प्यारे का द्वार है प्यारा, सतगुरु प्यारे का द्वार है प्यारा, आओ सब मिल करके बोलो जय जयकारा, आओ सब मिल करके बोलो जय जयकारा। आज अच्छा मौका है, किसने किसको रोका है, आज अच्छा मौका है। यो एकदमै शुभ घडी छ। यो मौकामा सबैले चौका हान्नुहोला अनि भगवानसँग प्रार्थना गर्नु, हे कृष्ण तिम्रो हात माथि उठाएर हे मौका है, हो जिसको चाहे, जिसको चाहे, हो जिसको चाहे वो शर्माना, हो जिसको चाहे वो शर्माना, जरा जोर से। र सबैको तिम्रो हात माथि अन्तिममा 1 2 3 4 जहाँ जरा जोर से ताली बजाना बजाना, जरा जोर से ताली, हात माथि उठाएर जरा जोर से ताली बजाना, जरा जोर से ताली बजाना। श्याम देने वाले हैं हम तो लेने वाले हैं, श्याम देने वाले हैं हम तो लेने वाले हैं। हो जिसको चाहे, हो जिसको चाहे, हो जिसको चाहे वो शर्माना, हो जिसको चाहे वो शर्माना, जरा जोर से ताली बजाना बजाना, जरा जोर से ताली बजाना, हो जरा जोर से ताली बजाना, जरा जोर से ताली बजाना, जरा जोर से ताली बजाना बजाना, जरा जोर से ताली बजाना, हो जरा जोर से बजाना बजाना, जरा जोर से ताली बजाना। जय होस्। पनि केही न केही सहयोग गर्नुहोला। हजुरहरूको कृपा मिल्यो भने धेरै राम्रो हुन्छ, मिल्दै मिलेन भने पनि राम्रै नै हुनेछ। तर हजुरले गर्नुभयो भने, सेवा गर्नुभयो भने सेवा नै परम धर्म हो भन्दछ शास्त्रले। एक सय जयकारा लगाउँ है त। बालकृष्ण कन्हैयालालको अलिक जोरसँग भनौँ न है, सबैले भनौँ। पछाडि बस्ने भक्तहरू चाहिँ चुप लागेर बस्नुभयो कि, हजुरहरूलाई पनि भनेको, अनि उता उभिरहनु भएको भक्तलाई पनि भनेको, कुर्सीमा बस्नु भएको छ सबैलाई भनेको है त। बालकृष्ण कन्हैयालालको आउँदो रहेछ त नि, अनि किन चुपो लाएर बसेको त अघि? बालकृष्ण कन्हैयालालको लौडा ल सकिन्छ भने नाचौँ है, किनकि मैले भनिसकेँ बारेमा जो नाच्यो तुरन्तै भगवानको कृपा उसले पायो। अनि हाम्रो भुराहरू बच्चाहरूलाई चाहिँ अलिकति उता साइडमा तेरेमा तेरे बन्सीको धुन तेरेमा तेरे है ताली बजाया, तेरेमा तेरे बन्सीको धुन तेरेमा तेरे, तेरेमा तेरे बन्सीको धुन तेरेमा तेरे। हेर्दामा बाँसको कप्तेरो बजाउन साह्रै अप्ठ्यारो, मयुर पङ्ख सजाउने कृष्णले मात्रै बजाउने। हेर्दामा बाँसको कप्तेरो बजाउन साह्रै अप्ठ्यारो, मयुर पङ्ख सजाउने कृष्णले मात्रै बजाउने। कृष्ण तिम्रो मुहानी रूपै राम्रो छ, रूपै राम्रो छ, हो काले रूपै राम्रो छ, गोपीको के वन्दना सधैँ हाम्रो छ, गोपीको के वन्दना सधैँ हाम्रो। सबैले आउनुहोस्। अब हामी केही कार्यक्रमहरू छ, झाँकी पनि छ। राम सरलाई यो माइक म हस्तान्तर गर्छु र
हरिको नाम संसारैमा जपेर के काम, संसारैमा भुलेर जीवन बालियो। हे भवसागर तरिलो रहेछ भगवानको नाम जप्दाखेरि, त्यही भएर हरे राम कृष्ण जप्न थालियो। हरिको नाम संसारैमा जपेर के काम, संसारैमा भुलेर जीवन बालियो। हे भवसागर तरिलो रहेछ भगवानको नाम जप्दाखेरि, त्यही भएर हरे राम कृष्ण जप्न थालियो। त्यही भएर हरे राम कृष्ण जप्न थालियो। खोइ त हाम्रो बहादुर नाच्नु भएको।
जो नाच्यो उसै।
मुकुट हातैमा सुदर्शन मुरलीले गुन्जियो वृन्दावन, संसारैमा भुलेर जीवन बालियो। हे भवसागर तरिलो भगवानको नाम जाँदाखेरि हरे हरे राम कृष्ण जम्न जारियो, हातैमा सुदर्शन मुरारीले थियो वृन्दावन संसारमा भुलेर जीवन हाल्यो। भवसागर तरिलो रहेछ भगवानको नाम जाँदाखेरि हरे हरे राम कृष्ण जम्न जारियो, हरे हरे राम कृष्ण जम्न जारियो, हरे हरे राम कृष्ण जम्न जारियो, हरे हरे राम कृष्ण जम्न जारियो। भगवानको कथा उभिएर सुन्छ, अर्को जन्ममा उभिएर नि रुख हुनुपर्छ रे। मैले भने बिचरा सन्तोष गुरुलाई नि के त, सन्तोष गुरुले पनि भन्नुभयो भने यो शास्त्रले भनेको भगवानको कथा उभिएर सुन्न हुँदैन, उभिएर भगवानको कथा सुन्यो भने दिन्छन् रे, यो शास्त्रले भनेको है। बिचरा बाबु नानीहरू हल्ला नगर्ने है। अब सानसानो बाबु नानीहरूलाई विशेष चक्लेट आउँछ भोलि, आज हल्ला नगरे भने नत्र भोलि पाइँदैन फेरि। गाह्रो पो छ त यहाँ त खानेकुरा त के। राधा कृष्ण भगवानको ल बसौँ है, बसौँ। ल आउनुहोस्, अब हामी केही शब्दवाणीहरू हाम्रो विश्व शान्ति फाउन्डेसन नेपालका अध्यक्ष तथा विश्व हिन्दू महासङ्घ धादिङ जिल्लाका हजुरहरू आउँदाखेरि खाली हात कोही नआउनु होला है। भगवानको जन्ममा जसले दिन्छ, भोलि दान गर्नेहरूको लागि विशेष महत्त्व छ। हेर्नुहोस्, भगवान कृष्णको जन्मोत्सवमा नन्द बाबाले सारा भण्डारहरू खोलिदिनु भएको थियो। कसलाई के लैजान मन लागेको छ? सुन, चाँदी, हिरा, मोती, गरगहना के के लान मन लागेको छ? सब भण्डार खुला थियो।
यहाँहरूले ध्यान दृष्टिले श्रवण गरिदिनु होला, किनभने ठिक 4 बजे हामीले भागवत विसर्जन गर्नेछौँ 12 गते, र सोही दिन सोही समय तिलार्पण गर्नेछौँ। भागवत हामीले भागवत भगवानलाई विदाई गर्ने कार्यक्रम हो, विसर्जन गर्ने कार्यक्रम। सोही दिन तिलार्पणको निमित्त हामीलाई चाहिने सामग्री यहाँहरूले ल्याउनु पर्ने आदरणीय समस्त भक्तजनज्यूहरूले, अनि तिल, यसै गरी यथाशक्य दक्षिणा यति लिएर आउनुहोला। 12 गते ठिक 4 बजे पछि तिलार्पण भागवत विसर्जन हुनेछ। यसै गरी सोही दिन साँझ ठिक 8 बजे 7 देखि 8 को बीचमा लक्ष्यवर्ती दीप प्रज्वलन यस कोटीहुम प्राङ्गणमा हामीले यही लाखबत्ती दीप प्रज्वलन गर्दैछौँ। हामीले योभन्दा अगाडिको कार्यक्रममा गोर्खामा करिब थियो होला करिब 65-70 लाखबत्ती दीप प्रज्वलन भएको थियो। यहाँहरूले के कतिको जाँगर लगाउनु भएको छ। र यसै गरी यहाँहरूले पनि आफ्नो पितृको स्मरण गर्दै आफ्नो पितृको चिर शान्तिको कामना होस् भन्ने हेतुले आफ्नै हातले काटिएको बत्ती ल्याउनु होला। अहिलेदेखि जम्मा गर्दै जानु होला है। अहिलेदेखि आफू स्वयं शुद्धिकरण भइन्छ। यस्तो यो महान पुण्य कार्य यदि हामीले दान गर्दा नहिचकिच्याइकन आफ्नो मनले कति दान गर्न इच्छा लाग्नेछ, भगवानले यहाँहरूलाई कति दान गर्न सक्ने बनाउनु भएको छ त्यति नै दान गरिदिनुहोस् भने यहाँ पनि हामी इतिहास रच्ने सोचले आएका हौँ। यति बेला हाम्रो विश्व शान्ति फाउन्डेसन नेपाल यहाँहरूको घर आँगनमा छ है। यो उपयुक्त समय हो, यो भगवानले उपलब्ध गराइदिनु भएको समय हो। यो समयमा यहाँहरू अहोरात्र खटेर मन खोलेर सहयोग गरिदिनु भयो भने भोलिका दिनमा यो लौरी रिहारको सिङ्गो रिहारको मुहार फेरिनेछ। कति सुन्दर हुनेछ कि यो देशको जहाँ कहीँ पनि दाङको रिहार स्थित यो गौ आश्रम त्यस्तो पो गौ आश्रम भन्ने एउटा देशभरिको एउटा नमुना गहनाको रूपमा यहाँहरूले निर्माण गर्न सक्नुहुनेछ। हामीले विभिन्न ठाउँमा करोडौँ धनराशि उठाइदिएका छौँ भने हामीले आजको दिनसम्म यत्रो सयौँ कार्यक्रम गऱ्यौँ, कहिल्यै पनि हामीले गौ आश्रमको निमित्त कार्य गर्ने हामीले अवसर पाएका थिएनौँ।
आदरणीय भक्तजनजीहरू, यस्तो अपूर्व हाम्रो निमित्त पनि यो अपूर्व छ। मलाई अत्यन्तै खुसी लागिरहेको छ भने यहाँहरू पनि लाग्नुहोस्, जाग्नुहोस्। यहाँहरू यदि भर्खरै आउनु भएको छ भने दान कहाँ गर्ने, कसरी गर्ने जानकारी नहुन सक्छ। यस मञ्चको ठिक दायाँ भागमा, अगाडिको भागमा त्यहाँ सचिवालय रहेको छ। त्यस सचिवालयमा धार्मिक महोत्सव मूल आयोजक समितिका पदाधिकारीज्यूहरू विराजमान हुनुहुन्छ। त्यहाँ गई यहाँहरूले रसिद कटाउन सक्नुहुनेछ। यहाँहरूको दानको उच्च मूल्याङ्कन गर्दै ससम्मानपूर्वक हामीले यस मञ्चबाट सम्मान पत्र प्रदान गर्नेछौँ। यहाँहरूले मन खोलेर दान गरिदिनुहोस्। गौ आश्रम, गौ माता, हेर्नुहोस् त, ती अबला पशु, उनी धरती माता, यसै गरी हाम्रो जन्म दिने आफ्नै माता आमा भन्दा कुनै कमी छैनन् उनी गौ माता, उनी लक्ष्मीको अवतार हुन्। यस्ता माताको हामीले बस्ने आश्रम अत्यन्तै सुन्दर दिव्य आश्रम बनाइदिन सकियो भने, यस्तो गौशालाको हामीले एउटा अक्षय कोष निर्माण गरिदिन सकियो भने, यदि गौमाताको निमित्त घाँस बाँस कपास सुनिश्चित यदि गर्न सकियो भने योभन्दा ठुलो धर्म केही हुने छैन। आदरणीय भक्तजन महानुभावहरू, यहाँहरू सबैले एउटा इतिहास रच्ने एउटा निश्चित समय हो। गर्यौँ भने यदि ती निर्दोष गौमाताको एउटा सुख शान्ति ऐश्वर्य प्राप्ति हुन्छ भने यहाँहरू सबैजना लागिदिनुहोस्। मैले त आएर यहाँ दान गरेको छु, मैले सुरुवातमै गरेको भने यहाँ उठेको जति यदि 3 करोड 5 करोड जति उठे पनि हाम्रो संस्थाले हामीले लिने नै होइन। यहाँ उठेको यो लागत खर्च कति लाग्छ, यहाँबाट बचत हुन गएको द्रव्यबाट यहीँको गौ आश्रमको विकास हुनेछ। यसमा यहाँहरू ढुक्क रहनुहोस्। र साथै हामी यहाँ विकास गर्न आएका छौँ। हामी विभिन्न ठाउँमा गएर विकास गरिसकेका छौँ भने यो रिहारको पनि विकासको निमित्त हामी यो विश्व शान्ति फाउन्डेसन नेपाल यति बेला यहाँहरू माझ हामी आएका छौँ भने यो समय करिब हामी 5 दिनको समय पार गरिसकेका छौँ। यो समयमा त हामीले 1.5-2 करोडभन्दा माथि लागिसक्नु पर्थ्यो। यहाँ अलिकति ढिला सुस्ती पनि भएको छ। हुन त धेरै गर्मीको समय हो, दिउँसोमा धेरै पैसा उठ्ने अलिकति प्रभावकारी कार्य हो। एउटा यो मौसमले पनि अलिकति प्रभाव पारिरहेको छ। र पनि यहाँहरू साँझको यो सायंकालीन समयमा उपस्थित हुनुभएको छ। यसै समयलाई हामीले प्रभावकारी बनाउन सक्नेछौँ। आज हामीले मन्तव्य कार्यक्रम पनि जोड्नेछौँ र साथसाथै सम्मानलाई जोड्नेछौँ। यहाँहरूमाझ अत्यन्तै सुन्दर दिव्य झाँकी नाटक पनि आउँदैछ। धैर्य धारण गरेर बसिदिनु होला। यस्तो रात, यस्तो अपूर्व समय, यस्तो यो आराम गर्ने समयमा पनि हामीले भजन, नाटक, प्रवचन सबै हामीले श्रवण गर्न पाइरहेका छौँ। कति भाग्यशाली छ। 13 गतेको साँझ त यस ठाउँमा यति बेला सुनसान हुनेछ। श्री श्याम सुन्दर भगवानको खै त जय जयकारको आवाज यति हो। भागवत भगवानको शक्ति आमा दिदीबहिनीहरू बस्नुभएको छ, उहाँहरूको आवाज। अर्कोतर्फ पुरुष दाजुभाइहरू है, उहाँहरूको आवाज। पहिला कतापट्टिको लिने, कताबाट सुरु गर्ने? ल यतैबाट है त, यतापट्टि चुप्प लाएर बसिदिनु होला है त। कसको आवाज बढी आउँदो रहेछ? यो जय जयकारको आवाज नै पुगेन। 13 गतेपछि यस ठाउँमा यस्तो जय जयकारको आवाज आउने छैन यो सुनसान समय। यसैले श्री वेदव्यासजी महाराजको, श्रीमद् भागवत महापुराणको, नेपाल आमाको आवाज त आउँदो रहेछ है। ल अब यतापट्टि चुप लाग्नुहोस् त, अब यतापट्टिको पालो है त। सबैले दुवै हात माथि गर्नु होला। श्री पशुपतिनाथ भगवानको, विश्व शान्ति फाउन्डेसन नेपालको, सम्पूर्ण भक्तजनजीहरूको, कृष्ण कन्हैया लालको।
ल कतापट्टिको बढी आवाज आयो? अब यतापट्टि धेरैको सङ्ख्यामा हुनुहुन्छ, अब यतापट्टि धेरै कम हुनुहुन्छ, कमसेकम एक तिहाई मात्रै हुनुहुन्छ होला, तिरबलै हुनुहुन्छ यतापट्टि। भनेपछि मलाई लाग्छ पुरुष बा दाजुभाइहरू हाम्रै खलक्कै बढी आवाज हो कि भन्ने चाहिँ हामीलाई लागिरहेछ। तर यहाँहरूको पनि आवाज त छ। अब यसो गरौँ, अब दुवैतर्फबाट एकैपटक दुवै हात, सबैले दुवै हात माथि गरेर जय जयकारको गुन्जयमान आवाज सबैले लगाउँ है त, एउटै आवाजमा। कृष्ण कन्हैया लालको, श्याम सुन्दर भगवानको, भागवत भगवानको, रामचन्द्र भगवानको, शालिग्राम भगवानको, आजको दिव्य आनन्दको सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। हेर्नु सुन्दर भगवानको, रामचन्द्र भगवानको। यति बेला दाङ निवासी, दाङ लमाई 9 निवासी श्री गोपाल वर्माज्यूबाट 1055 दान प्रदान भएको छ। श्री गोपाल वर्माज्यू कृपया यस मञ्चमा आई आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कृपया यस मञ्चमा आइदिनु होला। साथै लौरी रिहार दिदीबहिनीहरू उहाँ भनिएको छ, लमाई 9 निवासी लौरी रिहार दिदीबहिनीहरू उहाँहरू समूहगत रूपमा दान गर्नुभएको रहेछ। यस धार्मिक कार्य सुसम्पन्नताको कामना गर्दै 11,985 रुपियाँ दान प्रदान गर्नुभएको छ। उहाँलाई पनि जोरदार ताली। रिद्धि होस्, वृद्धि होस्, सिद्धि होस्। छाइज्यूलाई यस मञ्चमा आई आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। जोरदार ताली दिउँ, जोरदार तालीले स्वागत गर्नुहोला। हामी पुनः सम्मानलाई जोड्ने नै छौँ। यति बेला हामी छोटो भजनलाई जोड्न गइरहेका छौँ। यसै गरी यति बेला मैले सम्मानलाई जोडिरहेका छौँ। यहाँहरूले आफ्नो नाम सुन्ने बित्तिकै कृपया विलम्ब नगरी हार्दिक अनुरोध गर्दछु। प्रहरी चौकी इन्चार्ज भन्नुभएको छ श्री मनबहादुर नेपालीज्यूबाट 2055। जोरदार तालीले स्वागत गरौँ। हेर्नुहोस् त, हामीलाई यस धार्मिक कार्यको निमित्त अहोरात्र सुरक्षा प्रदान गरिराख्नु भएको छ। प्रहरी चौकीका इन्चार्ज प्रमुख हुनुहुन्छ यस चौकीका श्री मनबहादुर नेपालीज्यू, उहाँले 2055 रुपियाँ दान गर्नुभएको रहेछ। जोरदार तालीले स्वागत गरौँ। उहाँको उत्तर उत्तर प्रगतिको कामना होस्। भागवत भगवान सदा दाहिने रहन् भन्दै यसै गरी विष्णु बुढाज्यू, यसै गरी खली बुढाज्यूबाट 1555 दान प्रदान गर्नुभएको छ। विष्णु बुढाज्यू, खली बुढाज्यू, कृपया यस मञ्चमा आइदिनु होला, आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु होला। श्री राजीव चौधरीज्यूबाट 1155। श्री राजीव चौधरीज्यू कृपया यस मञ्चमा आइदिनु होला। श्री गङ्गाबहादुर चौधरीज्यूबाट 1055। श्री गङ्गाबहादुर चौधरीज्यू कृपया यस मञ्चमा आइदिनु होला, आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। नृत्य गरेर मात्र यथास्थानमा आसन ग्रहण गरिदिनु होला है। दान गरिसकेपछि नाच्नुपर्छ भन्दै म यो ध्वनि यन्त्र हाम्रा विश्व शान्ति फाउन्डेसन नेपालका राष्ट्रिय कलाकार बन्धुहरूलाई म यो ध्वनि यन्त्र अर्पण गर्दछु। जय श्री राधे।
लिएर जानुभएको छ उहाँहरू हाम्रो तल लीला मञ्चमा गएर नाच्नु होला है त।
हेर्नुहोस् त, लाखौँ रुपियाँ द्रव्य र उहाँको पनि हामी केही क्षणमा घोषणा गर्दैछौँ। यति बेला दाङ लमाई 9 निवासी श्री अशोक भण्डारीज्यूबाट यस धार्मिक कार्य सुसम्पन्नताको कामना गर्दै 10,110 रुपियाँ दान प्रदान गर्नुभएको छ। अशोक भण्डारीज्यू, उहाँलाई पनि जोरदार तालीले स्वागत गरौँ। कृपया यस मञ्चमा आइदिनु होला, आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। श्री अशोक भण्डारीज्यूको पिता श्री विष्णु प्रसाद भण्डारीको पितृ उद्धारको लागि सहयोग स्वरूप 10,110 रुपियाँ, गौशाला निर्माण लागि सहयोग गर्नुभएको छ। छोरा हरि भण्डारीज्यू, छोरी सपना भण्डारीज्यू, श्रीमती रिमा भण्डारीज्यू, साथै सुख शान्तिको कामना सहित भन्नुभएको छ। उहाँको स्वर्गवास हुनुभएका, दिवंगत हुनुभएका उहाँका पिताजीको वैकुण्ठमा वास होस् भन्ने पनि हामी कामना गर्दछौँ। जोरदार तालीले स्वागत गरौँ। यसै गरी समादरणीय श्रद्धालु भक्तजनज्यूहरू, हामीले अबको भजन त हामीले अशोक भण्डारीज्यूलाई नचाउनेछौँ र साथै हाम्रो यस यज्ञ भनेको श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ पितृमुक्ति हवन यज्ञ पनि हो। यो पितृको उद्धार गर्न मिल्छ यस यज्ञबाट। यो तमाम तमाम गाउँवासी ग्रामवासीको पितृको उद्धार गर्ने हेतुले हामी यहाँ आएका छौँ। गौशाला निर्माण गर्ने हाम्रो पहिलो उद्देश्य, दोस्रो उद्देश्य तमाम तमाम गाउँवासी ग्रामवासीको पितृको उद्धार गर्नु दोस्रो उद्देश्य, तेस्रो उद्देश्य भनेको आफ्नो धर्मको पनि विकास गर्ने तेस्रो उद्देश्य। भने यति बेला यहाँहरूले आफ्नो पितृको चिर शान्तिको कामना गर्दै यहाँहरूले यस ठाउँमा यस सामूहिक यज्ञमा आएर पितृको उद्धार गर्न पाउनुभयो भने पितृले यहाँहरूलाई कति आशीर्वाद दिनुहुनेछ हेर्नुहोस् त। हामी मनुष्य मृत्यु भयो भन्छौँ, मृत्यु भएर गए तापनि त्यो लास नै लगेर शरीर जलाइन्छ, लास हुन्छ, खरानी भयो, सकियो, तर आत्मा कहिले पनि मर्दैन। यो गाउँवासीको तमाम तमाम पितृको आत्मा भनेको अब घुमिरहेको छ यता जहाँ भागवत भएको छ त्यहाँ। यहाँ हेर्नुहोस् त, पितृको फोटो त्यहाँ अगाडि राखिएको छ। ती पितृ कति भाग्यशाली होला, उहाँले चाहिँ आफ्नो सन्तानलाई, आफ्नो सन्ततिलाई कति आशीर्वाद दिएका होलान् कि यस्तो भागवत भइरहेको पुण्य धाममा आएर आफ्नो फोटो उहाँको राखिएको छ, ताकि पितृको उद्धार प्रत्येक दिन बिहान बिहान भइरहेको छ। पितृको फोटो हुनेले, पितृको फोटो नहुनेले पनि हाम्रो सचिवालयमा पितृको नाम, थर, गोत्र भोलि बिहानै टिपाइदिनु होला अथवा आजै टिपाइदिनु होला। प्रत्येक दिन बिहान बिहान हाम्रा विश्व शान्ति फाउन्डेसन नेपालका यज्ञाचार्य गुरुबाट पितृको हवन भइरहेको छ, हुनेछ, 12 गतेसम्म हुनेछ। यहाँहरू कोही नछुटौँ यस्तो अवसर। यहाँहरूले पितृको प्रत्येक वर्षमा गर्ने श्राद्ध भनेको त पितृलाई खान दिएको भोग लायो। चाहे तपाईँहरू काशीको तीर्थ गए पनि, चाहे काठमाडौँको गोकर्णको तीर्थ गए पनि, चाहे रसुवाको उत्तर गए बेत्रावतीमा गएर पितृ उद्धारको निमित्त तपाईँहरू तीर्थ गए पनि पितृको उद्धार हुनेवाला छैन। पितृको उद्धार हुने भनेको केवल भागवतको मात्रै सहारा लिनुपर्छ। भागवत तपाईँहरूले आफ्नै घरमा यत्रो ठुलो भागवत लगाउनु पर्यो भने लाखौँ लाख द्रव्य खर्च हुन्छ, त्यो सम्भावना हुँदैन। यत्रो यो सिङ्गो गाउँ चाहिँ आयोजक समिति भएर लगाइएको भागवतमा आफ्नै पितृको उद्धार गर्न पाउनु भनेको यो सानो अहोभाग्य होइन। धेरै भाग्यशाली हुनुहुन्छ हामी तपाईँहरू सबै। भने आफ्नै घरमा भागवत लगाउनु पर्यो भने लाखौँ द्रव्य खर्च हुन्छ। यहाँ आएर यहाँका आयोजक समितिले मात्रै कति 5555 रुपियाँ एउटा पितृको उद्धार गरे बराबर तोक्नु भएको छ। यतातिर पितृको उद्धार हुने, यता यत्रो ठुलो यज्ञ सफल हुने, उतातिर यो गौशालालाई चाहिँ हामीले धाममा निर्माण गर्न पाइने यस्तो पवित्र कार्यको निमित्त कोही नछुटौँ, सबैले पितृको उद्धार गरौँ। भोलिबाटै पितृको फोटो ल्याउनु होला। मैले जानकारी गराउने यहाँहरूलाई समय लाग्यो, मैले दिउँसैमा जानकारी गराउनेवाला थिएँ भन्दै यति बेला मैले छोटो सम्मानलाई जोड्न गइरहेको छु। यति बेला पार्वती विकज्यूबाट 1100 दान प्रदान गर्नुभएको छ। लमाई 9 निवासी पार्वती विकज्यू, जोरदार तालीले स्वागत गरौँ, कृपया यस मञ्चमा आइदिनु होला। यसै गरी तपाईँ हेर्नुहोस् त, धेरै ठुलो दान आइरहेको हामीले पायौँ। श्री कविता कुँवरज्यू, यसै गरी अमृता कंवरज्यू, दाङ नगर, दाङ जिल्ला लमाई नगरपालिका वडा नम्बर 9 निवासी कविता कंवरज्यू, अमृता कंवरज्यूबाट यस धार्मिक कार्य सुसम्पन्नताको कामना गर्दै कति होला हेर्नुहोस् त। हाम्रो सबैभन्दा उत्कृष्ट दान गर्नुहुने व्यक्तित्व श्री जागेश्वर पछाइज्यूबाट 1,25,000 थियो, त्योभन्दा बढी पो रहेछ त। 1,26,666 जोरदार तालीले स्वागत गरौँ। कविता कंवरज्यू, अमृता कंवरज्यू, हाम्रा यस गौधाम व्यवस्थापन समितिका सचिव कोटीलाल कंवरज्यूकी दुईवटी सुपुत्रीहरू हुनुहुन्छ है। जोरदार तालीले स्वागत गरौँ। हेर्नुहोस् त, अन्तबाट ऋण लिएर यहाँ आएर यस धार्मिक कार्यको निमित्त, गौ आश्रमको निमित्त प्रत्येक दिन बिहान बिहान म गौ आश्रममा गौ मातालाई घाँस पिठो पानी खुवाउनको निमित्त प्रत्येक दिन बिहान पुग्छु गुरुदेव उहाँ भन्दै हुनुहुन्थ्यो उहाँले। कोटीलाल कुँवरज्यूका समस्त परिवारका सदस्यज्यूहरू कृपया यस मञ्चमा आइ आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। उहाँहरूको जय होस्, मङ्गल होस्, कल्याण होस्, वृद्धि होस्, वृद्धि होस्, सिद्धि होस्, घरमा सुख शान्ति भने हामी पनि कोही नछुटौँ, कोही नछुटौँ, सबैले सहयोग गरौँ, सबैले दान गरौँ। कति गर्न सक्ने बनाउनु भएको छ उहाँले त दान। छोटो अर्को सम्मानलाई जोड्न गइरहेको छु। लमही नगरपालिका वडा नम्बर 9 निवासी योगी नन्दलाल कमरज्यूबाट 1,27,777 जोरदार तालीले स्वागत गरौँ। हेर्नुहोस् त, अब त उहाँहरू त दाजुभाइ हुनुहुन्छ, प्रतिस्पर्धा पो परेको रहेछ। ए वृद्ध बा हुनुभयो, हुन त हाम्रो यज्ञको प्रमुख कर्ता नै उहाँ हुनुहुन्छ, यो यज्ञको मुख्य फल पाउने व्यक्ति उहाँ नै हो। तर पनि उहाँले मन खोलेर 1,27,777 रुपियाँ अहिलेसम्मको उत्कृष्ट उहाँले दिनुभएको छ। दान जति पटक गर्दा पनि मिल्छ। उहाँलाई नचाउनको निमित्त कोटीलाल कंवरज्यू, यसै गरी नन्दलाल कंवरज्यूलाई नचाउनलाई हाम्रा धार्मिक महोत्सव मूल आयोजक समितिका अध्यक्ष जागेश्वर पछाइज्यू उहाँ पनि नचाउन जानुहुनेछ। अध्यक्षज्यू पनि हाम्रो मञ्चमा हुनुहुन्छ, उहाँलाई पनि हाम्रा प्रहरी प्रमुखज्यू हाम्रो मानबहादुरज्यू उहाँलाई पनि सबैलाई हाम्रा अतिथिज्यूहरूले पनि हाम्रा यो उत्कृष्ट दानदाता हुनुहुन्छ, उहाँहरूलाई सम्मानको निमित्त, हौसलाको निमित्त हामीले यो भजनलाई जोड्न गइरहेका छौँ। जाँदै हुनुहुन्छ उहाँहरू, भनिन्छ भन्न
हाम्रो कुँवर परिवारका सबैजना आएर नाच्नुहोला र जति जति जो जो सम्मान लिएर जानुभएको छ
ल है। हाम्रा नन्दलालज्यूको जीवन सङ्गिनी
हाम्रो प्रमुख कर्ताज्यू।
तुली कुँवरज्यू कंवरज्यू, यसै गरी हाम्रा कोटीलालज्यूको जीवन सङ्गिनी।
देवघाट नारायणी पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै नारायणी। हेर्ने आँखा छेकिन्छ गालैले जान्न भन्दा लैजान्छ कालैले। देवघाट नारायणी पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै नारायणी। छेकिन्छ गालैले जान्न भन्दा लैजान्छ कालैले। देवघाट नारायणी, देवघाट नारायणी पाप
मन्जु चौधरीज्यूबाट 1105, श्री प्रेम कुमारी चौधरीज्यूबाट 1005, निता चौधरीज्यूबाट 1005, कुसुम ओलीज्यूबाट पनि उहाँले दान गर्नुभएको छ। यसै गरी राजकुमारीले भजन श्रवण गरौँ। जय श्री राधे।
राधा कृष्ण भगवानको।
रातभरि यसो घरै जानु मन लाग्दैन, यसो उसो गरेर घरै जानु मन लाग्दैन, अलिकति दुई महिना जान घरै जानु मन लाग्दैन। अनि हुन्छ त्यही बेला फोन आएर मऱ्यो फेरि सोख्नेले फोन। किन भन् बेलायत पुगेँ म, घर हेरेर मान्छे कहाँ पुग्छ? के रे छोरालाई बाइक चाहियो रे, किन चाहियो बाइक? त्यो साइकल छ नि, त्यही साइकल छ नि भन्। हुन्न रे, हुन्न भने त्यसले कबाडीमा बेचेर त्यो बैङ्कमा राखिदिन्छु रे भन्। अनि सुन।